तृप्यन्तामिदं तिलोदकं तेभ्य सदा नमः, तेभ्य सदा नमः, तेभ्य सदा नमः। ओम बरीखद पितरस्तृप्यतामिदं तिलोदकं तेभ्य सदा नमः, तेभ्य सदा नमः, तेभ्य सदा नमः। ओम इमाय नमः, इमाय नमः, इमाय नमः भन्नु। ओम धर्मराजाय नमः, धर्मराजाय नमः, धर्मराजाय नमः। ओम मृतवे नमः, मृतवे नमः, मृतवे नमः। अन्तकाय नमः, अन्तकाय नमः, अन्तलोकं तस्मै सदा नमः, तस्मै सदा नमः, तस्मै सदा नमः। तीन चोटि दिनु। अम व्याधि अमुक गोत्रस्य अस्मत् प्रमातामह अमुक वर्मणः रुद्रस्वरूपः रुद्रस्वरूपः त्रिवितमिदं तिलोकं तस्मै सदा नमः, तस्मै सदा नमः, तस्मै सदा नमः। मावलीकी आमालाई सम्झनु। अमुक गोत्रस्य अस्मत् मातामही अमुक देवीदामस्वरूपः त्रिवितमिदं तिलोकं तस्मै सदा नमः, तस्मै सदा नमः, तस्मै सदा नमः। मावलीकी हजुरआमालाई सम्झनु। अमुक देवी अमुक गोत्रस्य अमुक देवी प्रमातामही रुद्रस्वरूपा त्रिवितम इदं तिलोकं तस्मै सदा नमः, तस्मै सदा नमः, तस्मै सदा नमः। अस्मात् मावलीकी कुप्री हजुरआमालाई सम्झनु। काश्यप गोत्रस्य। अब जन्मेजयले भने महाराज, भगवान विष्णुका अंशावतार श्री कृष्णले किन दुर्गाको आराधना गर्नु पर्यो? भगवान विष्णु स्वयं श्री कृष्णको रूपमा यदि अवतार धारण गरेका हुन् भने उनले किन घोर तपस्या अम्बाको लागि गर्नु पर्यो?
उता उठ्नुहोस्।
हप्तापछि आयो भाइ।